17,000 नेपाली मरे भन्ने छ। सेना, पुलिस, हामी जनसेना, जनता सबै गरेर। अब मैले के देख्ने भएँ भने लड्दै जाँदा 1 लाखसम्म मर्न सकिन्छ हामी।
जुन पार्टीले हामीलाई अयोग्य एउटा नाम दिएको छ, यो हामी कहाँ अयोग्य भयौँ र योग्य कहाँ भयौँ भन्ने कुरा यो श्रद्धेय पार्टीहरू, श्रद्धेय पार्टीभित्रको हाम्रो प्रमुख जिम्मेवारी मान्छे सरहरू यहाँ हुनुहुन्छ।
मलाई तपाईहरुलाई भन्दा मलाई कम पीडा छ भन्ठान्नु भएको छ तपाईहरुले। प्रचण्ड त प्रधानमन्त्री भयो, खुब रमाइलोसँग बसे होला भन्ठान्नु भएको छ भने त्यो सत्य होइन। तपाईहरु जस्तै म पनि पीडित छु। निरङ्कुशतावादी सामन्ती तानाशाहहरूले सम्पूर्ण सत्ता लिन खोजेको बेला मैले यही हो, हामीले जनयुद्धलाई सकारात्मक ढङ्गले शान्तिमा रूपान्तरण गर्ने र राजतन्त्रलाई गणतन्त्रमा रूपान्तरण गर्ने बेला यही हो भन्ठाने मैले।
हजुरहरूलाई फिक्का लाग्ला, फिक्का लाग्ला, यिनै बुबुरा बुसुनाहरूले हजुरहरूलाई आज हात्ती बनाएको यो कुरा हजुरहरूले गम्भीरताका साथ मूल्याङ्कन गर्नुपर्छ भन्ने लाग्छ।
हामी अयोग्य, तर तपाईँ योग्य कसरी कमरेड? आज हामी न समाजमा स्थापित हुन सकेका छौँ। हिजो माओवादी हुँ भनेर छाती फुलाएर हिँड्ने ठाउँमा आज हामी माओवादी होइन नि साथी भन्न पर्ने अवस्था भएको छ। यो कुरा हामीलाई सह्य छैन कमरेड।
जनयुद्ध घाइतेहरू खारी बोकेर काम गर्दैछन्, जनयुद्ध घाइतेहरू मुस्ताङ गएर सेवा बोक्दैछन्, जनयुद्धका अपाङ्गहरू यहाँ अहिले यसरी के अरे आजीवन औषधि खाएर के अरे औषधि खाने पैसा छटपटी मर्दैछन्। उहाँहरू चाहिँ हाम्रा टाउका बेचेर एनजिओ आइपी प्रयोग गरेर करोडौँ रुपियाँ खाएर हाम्रा आन्दोलनलाई भाँड्न खोज्ने, हामीलाई भाँड्न खोज्ने।
राष्ट्रको निम्ति, जनताको मुक्तिको निम्ति, क्रान्तिको निम्ति भनेर जनयुद्धमा होमियौँ। हामी कोही पनि, म पार्टीको अध्यक्ष, जनमुक्ति सेनाको सुप्रिम कमान्डर र तपाईहरू सबै योद्धाहरू पनि, हामी कोही पनि त्यति बेला व्यक्तिगत रूपले यो प्राप्त गरौँला, व्यक्तिगत ठुलो पद पाइएला या व्यक्तिगत सम्पत्ति जोडिएला या हामी सुरक्षित भइएला भनेर हामी लडाइँमा होमिएको होइन। हामी एउटा नयाँ इतिहासको निर्माण गर्ने, नयाँ युगको निर्माण गर्ने, एउटा जनगणतन्त्र नेपाल बनाउने, जनताको नेपाल बनाउने, समाजवाद र साम्यवादतिर जाने, त्यसको निम्ति जस्तोसुकै त्याग, तपस्या र बलिदान गर्न परे पनि तयार हुने भनेर सुरु गरेको हो। हामीले सुरु गर्दा हामी सबै त्यस्तै थियौँ। तपाईँहरू त पछि जोडिनुभयो, तपाईँहरू अहिले पनि धेरै जसो युवा युवती नै हुनुहुन्छ। हामी जसले जनयुद्धको पहल सुरुमा गऱ्यौँ, हामीलाई के लाग्थ्यो भने हामी सायद यो जनयुद्धको प्रक्रिया एउटा टुङ्गोमा पुग्नुभन्दा अगाडि नै मारिन्छौँ होला भनेर केन्द्रीय समितिको बैठकमा हामीले जनयुद्ध सुरु गर्ने बेलामा फेरि भेट हुन्छ कि हुँदैन, फेरि भेट नहुन पनि सकिन्छ, हामी कति मारिन्छौँ होला, कति अङ्गभङ्ग हुन्छौँ होला, कति बेपत्ता पारिन्छौँ होला भनेर हामीले फोटो खिचेका थियौँ। तपाईँहरूलाई थाहा छ, तपाईँहरूले सुन्नु भएको छ यो कुरा। किनभने टुङ्गो त थिएन, त्यत्रो राज्य सत्तासँग लडाइँ लड्ने र इतिहासै बदल्ने भनेपछि त के हुन्छ के हुन्छ भनेर हामीले जो बाँचिन्छ त्यसले हामीले यो लडाइँ सुरु गर्ने बेलामा कस्तो सङ्कल्प गरेका थियौँ, को को मान्छे मुख्य नेताको रूपमा थियौँ भनेर आउने पिँढी, भोलि हाम्रा अर्का सन्तानहरू, अर्को नयाँ नयाँ पिँढीहरू आउँछन्, ती पिँढीहरूलाई फोटो देखाउने यही मान्छेले नेपालमा जनगणतन्त्र स्थापनाको निम्ति, समाजवाद र साम्यवाद स्थापनाको निम्ति लडाइँको सुरुवात गर्ने निर्णय गरेका थिए भनेर सबैले थाहा पाउन् भन्नको निम्ति खिचिएका थिए। म तपाईहरूलाई यो भनेर के भन्न चाहेको छु भने आज हामी मध्येबाट धेरै साथीहरू शहीद भए, हजारौँ, धेरै साथीहरू घाइते भए, अपाङ्ग भए, धेरै साथीहरू बेपत्ता छन्, अहिले पनि तिनको कहाँ मारिए या जिउँदैछन् या के छ भन्ने कुराको आधिकारिक र प्रमाणित रूपमा अहिलेसम्म टुङ्गो छैन। हामी शहीद हुन छुटेकाहरू। तपाईहरुले भूपी शेरचन भन्ने एउटा ठुलो चाहिँ प्रगतिशील कवि हुनुहुन्थ्यो, उहाँले लेखेको कविता सायद तपाईहरुले पढ्नुभयो होला। ए मरेर जाने शहीदहरू, तिमी त मरेर गयौ, शहीद भयौ, तर बाँचेर त हेर, बाँच्न त झन् गाह्रो छ, बाँच्नेलाई त शहीद हुनेलाई भन्दा पनि गाह्रो छ भनेका थिए भूपी शेरचनले। आज तपाईहरुको भनाइ सुन्दाखेरि तपाईँ हामी सबै शहीद हुन पाएको भए त शहीद भए भन्ने एउटा सम्मान समाजमा मानिसहरूले शहीद भए। अहिलेकाले मान्छेले नमाने नि भोलि पर्सिकाले मान्छन् क्या। मैले त्यो जनयुद्धको बेला नि भन्थेँ नि, हामीले चियानमा पुरिएका शहीदहरूलाई उधिनेर हामीले तिनलाई महान शहीद भन्यौँ। चाहे त्यो लखन थापा, कसैले नै नाम लिँदैन थिए, अहिले लखन थापा चोकै भएको छ, थाहा पाउनुभयो होला। कामी बुढा 8-9 सालमा शहीद भएको। मलाई तपाईँहरूलाई भन्दा मलाई कम पीडा छ भन्ठान्नु भएको छ तपाईँहरूले। प्रचण्ड त प्रधानमन्त्री भयो, खुब रमाइलोसँग बस्या होला भन्ठान्नु भएको छ भने त्यो सत्य होइन। तपाईँहरू जस्तै म पनि पीडित छु। मैले त्यत्रो परिवर्तन ल्याएको, पहिलो क्याबिनेटबाट जनमुक्ति सेनालाई सम्मान गर्ने निर्णय गरेको, शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने निर्णय गरेको, मैले गरेको क्याबिनेटको त्यो माइनेट लुकाइएछ, प्रतिक्रियावादीहरूले षड्यन्त्रपूर्वक दबाइदिएका छन्। अनि मलाई आनन्द हुन्छ त? मैले त्यो बाध्यता परेर गरेको हो र? मैले त आफ्नो नेतृत्वमा भएको आन्दोलन परिवर्तनलाई संस्थागत गर्ने, त्यसका योद्धाहरूलाई सम्मानित गर्ने, त्यसमा वीरगति प्राप्त गरेकाहरूलाई सम्मानित गर्ने निर्णय न गरेको हो। तर त्यो दबाइएपछि र अनि चाहे बहिर्गमित भनेर बाहिर आएका जनमुक्ति सेनाका योद्धाहरू हुन्, चाहे स्वैच्छिक अवकाश लिएर केही पैसा लिएर बाहिर आएका जनमुक्ति सेनाका योद्धाहरू हुन्, या नेपाली सेनामा समायोजन भएका 1400-1500 जनमुक्ति सेनाका कमान्डर र योद्धाहरू हुन्, हामी सबै एउटै मोर्चाका हौँ। अरूले कसले के भन्छन् त्यो मुख्य कुरा होइन। मुख्य कुरा हामीले आफूलाई के ठान्छौँ त्यो चाहिँ मुख्य कुरा हो। हामीले आफूलाई बहिर्गमित कहिले पनि ठानेनौँ। हामीलाई अनेक गरेर बाध्य पारेका छन्, तर एउटा बिन्दुमा हामी सबै एकै ठाउँमा पुग्छौँ र एकै ठाउँमा हुन्छौँ, हामी एउटै मोर्चामा हुन्छौँ, एउटै उद्देश्यको निम्ति समर्पित हुन्छौँ भन्ने हाम्रो बुझाइ हो। चाहे ती बहिर्गमित बनिएका हुन्, चाहे स्वैच्छिक अवकाशमा निक्लिएका हुन्, चाहे सेनामा समायोजन भएर गएका साथीहरू हुन्, हामी सबै एउटै उद्देश्यको निम्ति समर्पित मान्छेहरूको मोर्चा हो। हिजो जनयुद्ध चल्दै गर्दा अहिले यहाँ तपाईँहरूले लेख्नुभयो, मलाई बडो त्यसले छोएको पनि छ। हामी लड्दा लड्दै सबै मर्न पाएको भए पनि हुन्थ्यो कि त, या मैले शान्ति सम्झौता गरेर गल्ती गरेँ, तपाईँहरूलाई के लाग्छ राम्रोसँग सोध्नु होला। अहिले म धेरै भन्दिनँ, कसैलाई लाग्न सक्छ यतापट्टि आएर शान्ति सम्झौता गरेर सेना समायोजन गरेर हतियारको व्यवस्थापन गरेर नेतृत्वले गल्ती गर्यो, त्यसो गर्न हुने थिएन, बरु लडेको लडाइँ गरेर जे जे पर्छ पर्छ भनेको भए हुन्थ्यो भन्न पनि सकिन्छ। धिक्कार छ भनेर लेख्नुभयो उहाँले, अहिले सुनाउनु भयो। के हामी धिक्कारै गर्ने खालका मान्छे हौँ त तपाईँ? हामीले गरेको काम धिक्कार्न लायकै हो त? मैले किन त्यस्तो तपाईँहरूलाई त्यत्रो 10 वर्षसम्म युद्धमा लडेर म आफै भूमिगत बङ्कर तपाईँहरूले हेर्नुभयो होला नि, अहिले पनि युट्युबमा पनि थुप्रै आइरहेको हुन्छ नि, म बसेका बङ्करहरू, म लुकेका छिपेका बम्बार्डिङ भएका घरहरू त तपाईँहरूले पनि हेर्नुभएको होला। मलाई तपाईँहरूसँगै लडाइँ पुरै जितेर काठमाडौँमै आएर पुरै क्याप्चर गरेर हाम्रै नेतृत्वमा पुरैकै पुरै सत्ता बनाउन सबभन्दा बढी मन त मलाई थियो नि, सबभन्दा धेरै मन हुनुपर्ने त मेरो हो नि। अध्यक्ष हुनुको नाताले, सुप्रिम कमान्डर हुनुको नाताले मैले गर्नुपर्ने किन गरिनँ त? मैले धेरैचोटि तपाईँहरूलाई कुनै न कुनै रूपमा भनेको छु, किनभने कम्युनिस्ट आन्दोलन, राजनैतिक आन्दोलन भनेको राष्ट्रिय मात्रै हुँदैन, यसको अन्तर्राष्ट्रिय आयाम पनि हुन्छ। विश्व परिस्थिति कस्तो छ भन्नेमा नि भर पर्छ। हामीले जनयुद्ध सुरु गर्दा कुरा बुझ्नुभयो, हाम्रो दक्षिण एसियामा, भारतमा, श्रीलङ्कामा ठुल्ठुला युद्ध थिए। श्रीलङ्कामा तमिलहरूको विद्रोह, सशस्त्र विद्रोह संसारमा नै ख्याति प्राप्त विद्रोहको रूपमा थियो। इन्डियामा पनि आन्ध्रतिर, दक्षिण भारततिर या युपीतिर, उत्तर नेपालसँग जोडिएको भागमा नै ठुल्ठुला युद्ध अगाडि बढ्दै थिए। लेटिन अमेरिकामा पेरु, कोलम्बिया जस्ता देशहरूमा ठुल्ठुला सशस्त्र विद्रोह थिए। सबभन्दा अगाडि पेरु थियो, तपाईँहरूलाई थाहा छ। अनि यता एसियामा पनि टर्कीमा राम्रै विद्रोह थियो, सशस्त्र सङ्घर्ष थियो, लडाइँ चलिरहेको थियो। सबैतिर एउटा माहौल थियो परिवर्तनको, सङ्घर्षको। हामीले लड्दै गर्दा हाम्रै आँखा अगाडि तमिलहरूको त्यत्रो सशक्त विद्रोह नराम्रोसँग दबियो। त्यसको प्रमुख नेतादेखि हजारौँ हजार, 1 लाखभन्दा बढी मान्छे मारिएर त्यो ध्वस्त पारियो। तपाईँ हाम्रै अगाडि, मेरै आँखा अगाडि पेरुमा 1 लाख मान्छे मरे लडाइँमा, 1 लाख मान्छे मरे। पछि गोन्जालो गिरफ्तार भए, अहिले पनि जेलमा छन्। र त्यो अहिले पेरुको साइनिङ पाथ भन्ने त्यत्रो विद्रोह भएको, त्यत्रो जनमुक्ति सेना बनेको अहिले नाम निशान केही पनि छैन। त्यहाँ न बहिर्गमित सेना छ, न शैक्षिक अवकाशको सेना छ, न समायोजन भएको एकजना पनि सेना छ। त्यो तपाईँ हाम्रो आँखै अगाडि हामीले हेर्दा हेर्दै देखियो। टर्कीको सिद्धियो, फिलिपिन्सको सिद्धियो, इन्डियाको पनि अब करिब करिब सिद्धियो। अनि हामी नेपालमा लडेको लडाइँ गर्दा मैले के देखेँ भने हामी अहिले भर्खरै जितिहाल्दैनौँ, तर जित्ने एउटा तरिका छ। मैले तपाईँ हामी सबैलाई जिततिर लैजाने, विजयतिर लैजाने, हामीले गरेको बलिदान खेर नजाने बाटो के हुन सक्छ त भन्नेतिर मैले अलि बढी सोचेँ। सबै अब हामी 17,000 नेपाली मरे भन्ने छ, सेना, पुलिस, हामी जनसेना, जनता सबै गरेर। अब मैले के देख्ने भएँ भने लड्दै जाँदा 1 लाखसम्म मर्न सकिन्छ हामी, 1 लाखसम्म। जसरी पेरुमा 1 लाख मरे, मैले भने नि श्रीलङ्कामा 1 लाख मरे, टर्कीमा त्यसै गरी 40,000 भन्दा बढी मरे। हामी पनि मर्दै जान त सकिने भयो, मार्दै जान पनि सकिने भयो, तर त्यसो गरेर लडाइँ जितिन्छ त, हामी सम्मानित भइन्छ त सबै भनेर हेर्दा लडाइँ जित्ने भनेको त पोलिटिक्सले जित्ने हो, विचारले जित्ने। विचार र राजनीतिमा परिवर्तन भयो, लडाइँ जितेको ठहर्छ। राजनीतिमा पराजित भयो भने लडाइँ हारिन्छ। त्यसकारण नेपालको राजनीतिमा जति बेला निरङ्कुशतावादी सामन्ती तानाशाहहरूले सम्पूर्ण सत्ता लिन खोजेको बेला मैले यही हो, हामीले जनयुद्धलाई सकारात्मक ढङ्गले शान्तिमा रूपान्तरण गर्ने र राजतन्त्रलाई गणतन्त्रमा रूपान्तरण गर्ने बेला यही हो भन्ठाने मैले। तपाईँहरूले यो कुरा कतिको विचार गर्नुभएको छ? यो बेला गरिएन भने त्यसपछि फेरि समय आउँदैन र हामी चाहिँ हाम्रो नियत राम्रो भए पनि हाम्रो नियति चाहिँ पेरुकै हुन्छ, हाम्रो नियति श्रीलङ्काकै हुन्छ, हाम्रो नियति टर्की र फिलिपिन्सको जस्तै हुन्छ भन्ने देखेँ मैले।